त्यसैले तैँले मैले भनेको मान्छस् भने झोला लिएर आफ्नो घरतिर जा। सधैँभरि तँ यसरी एक्लो हुन खोज्ने अनि यसरी सल्लाह नै नगरिकन घरबाट झोला बोकेर हिँड्ने गर्न थालिस् भने बिस्तारै बिस्तारै तँ आफैले दुःख पाउँछस्।
आमालाई के गर्ने त?
आमाको बारेमा बिस्तारै बिस्तारै सल्लाह गर्दै गरौँला। यो बारेमा तैँले मात्रै एक्लै सल्लाह गरेर हुँदैन र तैँले मसित मात्र सल्लाह गरेर पनि हुँदैन। यो बारेमा एकपटक ठुल्दाइसित पनि सल्लाह गर्नुपर्छ। जे भए पनि ठुल्दाइ भनेको त यो घरको जेठो
साथीहरू, सहरिया बुहारी सिरियलमा चाहिँ शिशिरले चाहिँ के गरेको छ भन्दाखेरिमा चाहिँ म चाहिँ अब तपाईँहरू घरमा बस्दैन भनेर चाहिँ कबेका दुईजनालाई चाहिँ भनेको छ क्या हैन। कबेका दुईजना चाहिँ कुनै समयमा चाहिँ शिशिरको चाहिँ को थिए भन्दाखेरिमा चाहिँ आमा बुवा थिए साथीहरू है त। बुवा चाहिँ कबे थियो, आमा चाहिँ कबेको श्रीमती थियो। अनि एकाएक हैन उनीहरूले चाहिँ सत्य कुरा भनिदिए कि तँ चाहिँ हाम्रो भाइ होस् अनि ऊ तेरो भाउजू यो चाहिँ भनेर भनिदिइसकेपछि साथीहरू हैन शिशिरले सबै कुरा थाहा पाइसक्यो। त्यही भएर चाहिँ उसले चाहिँ त्यो घरलाई चटक्कै छोडेर हैन अनि बसन्तीको घरमा आएको छ र बसन्तीलाई चाहिँ अंश माग्न खोजेकै हो साथीहरू। के शिशिरले चाहिँ गलत गर्दैछ? अहिलेसम्म बसिरहेको घरलाई चटक्क छोडेर चाहिँ हैन अनि बसन्ती चाहिँ अब सरी शिशिर चाहिँ अनि अंश खोज्न आएको हो त। मलाई त त्यस्तै लागिरहेको छ, किनभनेपछि मेरो आमा बुवाले जोडेको सम्पत्ति हो अनि मलाई पनि चाहिन्छ भनेर भनेको छ, त्यो पाउनु पनि पर्छ। तर त्यसरी झैझगडा गरेर चाहिँ घरबाट निस्किएर चाहिँ म जान्छु यहाँबाट जान्छु अनि भनेर भन्नु पनि एउटा गलत हो है। त्यही भएर साथीहरू, सहरिया बुहारी सिरियलमा चाहिँ शिशिरले चाहिँ जो गर्दैछ त्यो अलिकति गलत हो कि जस्तो मलाई लागिरहेछ। तर ठिक हो होइन, तर राम्ररी चाहिँ होइन सरसल्लाह गरेर होइन कसैलाई पनि चोट नहुने गरिकन काम गर्नु पर्यो। जस्तै कि अब आफ्नो ठुलो दाइ कबेलाई भन्नु पर्यो कि दाइ हाम्रो सम्पत्ति, हाम्रो बुवाले जोडेको सम्पत्ति कति कति छ अनि त्यो सम्पत्ति सबै हामी तिन भाइलाई चाहिँ बार्नुपर्छ अनि भनेर भन्नु पर्यो होइन। अनि उनीहरूले नमानेपछि बल्ल चाहिँ उसले चाहिँ कडा कानुन बमोजिमको होइन उसले चाहिँ कारवाही गर्ने आफ्नो दाइ भाउजूलाई होइन। अनि होइन नत्र भने त होइन उसलाई चाहिँ सबै सम्पत्तिहरू होइन बराबर सम्पत्तिहरू दिन्छन् भनेपछि चाहिँ उसले त्यस्तो गर्ने होइन कि साथीहरू होइन। त्यही भएर शिशिरले चाहिँ अलि हतार गर्नुहुन्न, उसले चाहिँ अब केही समय पर्खिनु पर्यो, दाइ भाउजूहरूको कुरा पनि सुन्नु पर्यो। सुनिसकेपछि बल्ल चाहिँ उसले निर्णय गर्नुपर्छ म बस्ने कि नबस्ने होइन। बिचरा कबेको श्रीमती होइन कस्तो आत्तिरहेको छ कि मेरो छोरा कहाँ गयो होला अनि के खायो होला के गरिरहेछ होला, जसरी भए पनि मेरो छोरालाई खोजेर ल्याउनुहोस् भनेर चाहिँ कबेलाई पठाएको अवस्था छ होइन। त्यही भएर साथीहरू शिशिरले बुझ्नुपर्ने जरुरी छ है त।
बाठो मान्छे हुन् नि।
दाई, खासमा म यो घरमा आइसकेपछि तपाईँलाई नराम्रो लागेर यस्तो भन्नुभएको होला होइन? तर तपाईँले एउटा कुरा विचार गर्नुपर्छ, तपाईँको जति अधिकार यो घरमा छ त्यति अधिकार मेरो पनि छ। किनकि यो घर भनेको तपाईँलाई र मलाई जन्म दिने बाले छोडेर गएका हुन्।
साथीहरू, शिशिरले चाहिँ होइन आफ्नो बुवा र आमाको अंश चाहिँ होइन उसले चाहिँ अंशमा चाहिँ आँखा लगाएको छ जस्तो मलाई लागेको थियो र त्यो नै भयो कि होइन। किनभनेपछि उसले चाहिँ आफ्नो दाइ बसन्तीलाई चाहिँ भनिसक्यो कि दाइ अनि यो घर र जमिन जग्गा होइन तपाईँको मात्रै होइन, यो सबै चाहिँ मेरो बुवाले अनि आमाले छोडेर जानुभएको हो, त्यो यो सबैलाई भाग लाग्नुपर्छ भन्ने कुरा चाहिँ उसले भनेको छ साथीहरू होइन। अनि यहाँ चाहिँ मेरो बुढी छैन है, अनि हामी दुईजनाले चाहिँ होइन रिभ्यू गराउने प्लान छ होइन। अनि तपाईँहरूको माझमा चाहिँ हामी भिडियो ल्याएर आउने पस्किने चाहिँ हाम्रो जमर्को छ। अनि त्यही हो साथीहरू, मैले चाहिँ भिडियो बनाउँछु होइन, अनि मेरो बुढीले पनि बनाओस् भिडियो भन्ने चाहना छ मेरो। अनि उसले चाहिँ के गर्छ थाहा छैन। अनि त्यही हो, अहिले बनाउने टाइममा चाहिँ मेरो बुढी यहाँ बसिरहेको कि त्यही हो। अनि जे होस् होइन शिशिरले चाहिँ त्यही भनिरहेको कि होइन, अनि बाबाको अंश चाहिँ मलाई पनि चाहियो भन्ने कुरा चाहिँ उसले गरेको छ।
ठुलो दाईको अंशभण्डा भए पनि तपाईँको र मेरो त अझै पनि अंशभण्डा भएको छैन नि।
भनेपछि त आज यहाँ अंश माग्न आइस होइन?
माग्न आएको होइन, आफ्नो अधिकार खोज्न आएको हुँ।
ठिक छ, तेरो अधिकार तैँले पाउँछस्, तर यसरी ठुलो ठुलो स्वर गरेर नबोल। बाहिरी मान्छेले सुन्यो भने नराम्रो सुन्छन्। अनि यसरी भाइ भाइमा लडाइँ झगडा गर्दाखेरि बाहिरी मान्छेले देख्यो भने नराम्रो हुन्छ अनि उनीहरूले फाइदा उठाउन सक्छन्।
भाउजू जानुस् त, मेरो झोला भित्र लगेर राखिदिनुहोस्।
आफै गएर राख्न। जब तँ यो घरमा आफ्नो अधिकार खोज्दै झोला बोकेर आइस भने घरभित्र लगेर झोला राख्न किन डराउँछस्? गएर राख।
तपाईँ चुप लाग्नुस् के, केही नबोल्नुस्। बाबुलाई जे जे गर्न मन लाग्छ गर्न दिनुस्।
भनेपछि अब म यसको हैकममा चल्न पर्यो त? यसको कारणले गर्दाखेरि उता राधा भाउजू र ठुल्दाईलाई कति तनाव भएको होला।
भयो दाई, तपाईँ बुझ्ने मान्छे हो। तपाईँ बुझ्ने मान्छे भएर पनि यसरी बोल्दै जानुभयो भने दाजुभाइ बीच लडाइँ झगडा मात्र हुन्छ। अनि तपाईँ हामी छिमेकीको रमिते बन्न सकिन्छ।
त्यही त, तपाईँ केही नबोल्नुस् है, चुप लाग्नुस्। एकजना आगो भयो भने अर्को पानी भएर बस्नुपर्छ।
उफ, अब के गर्ने
हुन पनि हो साथीहरू हैन। अनि बसन्तेको श्रीमतीले भनेको छ कि अनि अहिले चाहिँ बाबु एकदम रिसाउनु भएको छ, अनि बाबुले जे गर्नुहुन्छ गर्नुहुन्छ, अनि अहिले चाहिँ अब उहाँले चाहिँ अब सामानहरू लिएर आइसक्नु भएको रहेछ, अब यहीँ बस्छु भन्नुभएको छ, केही पनि नबोल्नु सक्ने भनेर भनेको छ आफ्नो श्रीमानलाई। त्यो पनि ठिकै हो साथीहरू होइन। अब शिशिर भनेको त सानो बच्चा हो होइन, एक हिसाबमा चाहिँ अब बसन्तेको भाइ हो, अनि उसले चाहिँ अब धेरै कुरा बुझेको छैन होइन। अनि मैले पनि केही धैर्य धारण गर्नुपर्ने हुन्छ, जग्गा घर होइन दाईहरू बसे पनि मैले पनि पाउनुपर्छ भन्ने कुरा चाहिँ उसलाई थाहा पाएको छ, तर चाहिँ धैर्यता गर्न जानेको छैन। बिस्तारै बिस्तारै उसले पनि बुझ्छ, तर अहिले चुप लाग्नु भनेको चाहिँ ठिकै हो है त।
होला त?
यही बेलामा भिसा लगाएर उसको मामासँग जर्मन पठाउन पाए बिस्तारै उसको मन थिरमा आउन सक्छ। सधैँ यसरी बसेर आफ्नो भविष्य बिगार्नु त भएन नि ज्ञानु। उमेरमा हो कमाउने र जमाउने भनेको।
ज्ञानु, किन यसरी टोलाएर बसेकी? सधैँ यसरी टोलाएर बसेर हुँदैन। अब आफ्नो भविष्यको बारेमा पनि सोच।
आफ्नै भविष्यको बारेमा केही टुङ्गो नभएको मान्छेले मलाई आफ्नो भविष्यको बारेमा सोच भनेर किन सिकाउँछस्?
कुरा त्यस्तो होइन ज्ञानु, खासमा तिमी यो घरको नोकर्नी जस्तै भयो। मधुको बारेमा सोच्ने त उनको बाउ छन्, आफन्त छन्, तर तिम्रो बारेमा सोच्ने को छ? एकपटक मेरो यो कुरालाई राम्रोसँग विचार गर त।
हुन त तैँले भनेको कुरा पनि ठिकै हो, तर किन हो किन मलाई त आफ्नै भविष्यको बारेमा चिन्ता लाग्नै छोड्यो भने।
यस्तो भनेर पनि हुन्छ त? हेर त, बिस्तारै मधुको बाउले मधुलाई जर्मन पठाउने सोच बनाउँदैछन्। अब मधु जर्मन गइन् भने उनको भविष्य उतै सेटल हुन्छ। त्यति बेला तिमीलाई न त मधुले सम्झिनेछ न त उसको बाउले नै सम्झिनेछन्। त्यसैले मैले भनेको मान्छे हो भने सधैँ यिनीहरूको सेवा गरेर बस्नुभन्दा आफ्नो बारेमा पनि केही सोच बनाऊ।
इन्द्रले भनेको कुरा चाहिँ मलाई एकदम सही लागिरहेको साथीहरू, किनभने चाहिँ होइन ज्ञानुले चाहिँ बसन्ते बसन्ते भनेर चाहिँ धेरै दुःख गरी होइन, त्यस पछाडि मधुलाई पनि धेरै सहयोग गरेकी छे है त। अनि आफ्नो बारेमा चाहिँ उसले केही पनि सोचिन, अनि बसन्तीलाई चाहिँ एकदम धेरै माया गर्थ्यो, तर बसन्ती चाहिँ आफ्नो हुन सकेन, मधुको पनि हुन सकेन। मधुलाई चाहिँ माया गर्थ्यो बसन्तीले होइन, अनि मधु चाहिँ तर्पिरहेको छ बसन्तीको मायामा होइन। त्यही हो साथीहरू, भाग्यले जहाँ जुरायो त्यहीँ बिहे भने जस्तो होइन। अब त्यस्तै हो, कसैको पनि किस्मतमा चाहिँ लेख्या हुन्न होइन, अनि भाग्यले जुराएपछि भन्ने हो खासमा होइन। त्यही हो साथीहरू होइन। अनि त्यस पछाडि चाहिँ अब ज्ञानुले पनि आफ्नो बारेमा केही सोच्न जरुरी छ, इन्द्रले ठिकै भनेको है त।
खै के गर्ने के, मैले त केही सोच्नै सकेकी छैन। अनि तैँले मधुलाई बुवाले जर्मन पठाउने सोच गरेको कुरा चाहिँ कसरी थाहा पाइस् त?
भर्खरै बुवासँग भेट भएको थियो, अनि उहाँले यही बारेमा मसँग सल्लाह गर्दै हुनुहुन्थ्यो।
अनि तैँले के भनिस् त?
मैले के भन्नु नि, हुन्छ पठाइदिनुस् भने। हेर त, सधैँ अर्काको पोइको यादमा तडपेर बस्नुभन्दा उसको भविष्य राम्रो हुन्छ भने मैले पनि हुन्छ भन्दिएँ। मैले कसरी हुँदैन भनौँ त यो कुरालाई।
खासमा त राम्रो मान्छे होस् इन्द्रे, तैँले धेरै कुराहरू बुझेको छस्, तर मधुसित बदला लिने कुरा दिमागबाट हटा।
अनि तैँले पनि आफ्नो बारेमा सोच।
मैले पनि यही सोच्दैछु, तर मलाई।
साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, भोलि पनि नयाँ भिडियोको साथमा भेटौँला है त।